बस्नुभएको थियो कि विज्ञापन बोर्डमा बस्नेहरूले यहाँनिर म देखेको छुइनँ, उहाँहरू उपस्थित हुन्न। विज्ञापन बोर्ड सही समानुपातिक रूपमा चाहिँ वितरण हुनुपर्छ भनेर विज्ञापन बोर्डको आवाज उठायौँ हामीले, विज्ञापन बोर्डमा बस्नुभयो। तर उहाँहरूले चाहिँ पाउँदै गरेको 3% पनि काटेर उहाँहरूले राज गर्नुभयो क्या। त्यसको परिणाम पनि हो कि भनेर साह्रै दुःख लाग्छ। उहाँहरूले गर्दा नै अहिले यो प्रेस काउन्सिलले पनि उर्दी जारी गरेको छ अहिलेको सरकार मार्फत। साह्रै अहिलेको एकदमै अङ्गभङ्गै भयो भन्छु म त, किनभने सञ्चार बिनाको यो देश कुनै पनि हालतमा सक्सेस हुँदैन। त्यही भएको हुनाले विज्ञापन नीतिलाई पनि सही ट्र्याकमा ल्याउनु पर्यो, त्यो कटौती हुनु भएन भनेर म बालेन सरकारलाई च्यालेन्ज दिन चाहन्छु। किनकि जहाँनिर राणा शासनको अन्त्य गर्नको लागि पत्रकारहरूले बन्दुकको नामलाई पनि छातीमा तेर्सिँदाखेरि पनि नडगमगाइकन अगाडि उभिएर लोकतन्त्रको लागि अगाडि आएको थियो क्या।
अधिवेशन सुनसरीको धरानमा सम्पन्न भयो। तत्कालीन अध्यक्ष कृष्ण विनोद लम्साल सङ्घको अध्यक्ष रहिरहेको अवस्थामा त्यहाँ भएको केन्द्रीय अधिवेशनले पत्रकार सङ्घलाई महासङ्घ बनाएको गर्विलो इतिहास बोकेको संस्था हो, जहाँ अहिले नेपाल पत्रकार महासङ्घ सुनसरीमा 214 जना सदस्यहरू, साधारण सदस्यहरू रहनुभएको छ। त्यसै गरी महासङ्घसँग आबद्ध नभए पनि अझै धेरै साथीहरू यहाँ सक्रिय पत्रकारिता गरिरहनु भएको छ। सुनसरी जसले कुनै बेला मफसलको पत्रकारिताको नेतृत्व गरिरहन्थ्यो र पूर्वाञ्चल, तत्कालीन पूर्वाञ्चलको केन्द्र, पत्रकारिताको केन्द्र पनि सुनसरी हो। र हामीले यो इतिहास, गर्विलो इतिहास बोकेको सुनसरीलाई नेपाल पत्रकार महासङ्घका सल्लाहकार तथा तत्कालीन अध्यक्ष अमर खड्काको नेतृत्वको बेलामा केन्द्रीय समितिले ऐतिहासिक जिल्ला घोषणा समेत गरिसकेको अवस्था छ। यसर्थ पनि नेपाल पत्रकार महासङ्घ सुनसरीको इतिहास गर्विलो रहेको छ। र नेपाल पत्रकार महासङ्घ सुनसरी जति बेला भाडामा सञ्चालन भइरहेको थियो, तत्कालीन अध्यक्ष केशव घिमिरेको नेतृत्वकालमा धरानमा एउटा भवन सहित प्राप्त धरान उपमहानगरपालिकाबाट प्राप्त गरी कार्यालय सञ्चालन हुँदै गरेको अवस्थामा अमर खड्काको नेतृत्वमा पत्रकार महासङ्घले आफ्नो भवनको स्तरोन्नति गर्दै कार्यालयलाई व्यवस्थित बनाउँदै सञ्चालन भइरहेको थियो। र अमर त्यसपछि जनक ऋषि राईको पालामा माथिल्लो तलामा ट्रस्ट लगाउने काम सकेर सञ्चालन भइरहेको पत्रकार महासङ्घको कार्यालयमा अहिले हललाई व्यवस्थित गर्ने काम निर्माण केही दिनबाट सुरु भएको छ। यो महिना नै सम्पन्न भएर कार्यालयसहित सुविधा सम्पन्न हल पत्रकार महासङ्घको कार्यालय बन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सँगै तत्कालीन अध्यक्ष अमर खड्काको नेतृत्वमा जग्गा प्राप्त गरी सुनसरीको केन्द्रका रूपमा रहेको इटहरीमा सुविधा सम्पन्न तालिम हल र भवन निर्माणको प्रक्रिया सुरु भएको छ र यो प्रक्रिया अहिले पनि जारी रहेको छ र आगामी प्रदेश सरकारले आगामी वर्षको बजेट मार्फत यो निर्माणका लागि आवश्यक बजेट विनियोजन गर्ने मन्त्रीज्यूबाट हामीले प्रतिबद्धता पाएका छौँ र यो आगामी आर्थिक वर्षमा यो भवन पनि निर्माण भइसक्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र समय एकदमै कम छ, अतिथिज्यूहरू अर्को एउटा कार्यक्रम भएकोले हतारिरहनु भएको छ। म फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्दै यहाँहरू यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ अन्त्य गर्दै आगामी अब कार्यक्रम सचिवज्यूलाई निरन्तर अगाडि बढाउन आग्रह गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। नमस्कार, धन्यवाद।
इतिहासले अर्थात् अब आउने नयाँ पिँढीहरूले देशद्रोहीको आरोप लगाउन सक्छन्, इतिहासले पनि सराप्न सक्छन् भनेर पनि मैले भनेकी थिएँ त्यस बेला पनि। किनभने दुःख लाग्छ क्या, हाम्रो देश अहिले यस्तो विषम परिस्थितिमा आइपुगेको छ, कसले गर्दा? आखिर हामी चौथो अङ्गले गर्दा नै हो भन्न चाहन्छु। हामी चौथो अङ्गको काम भनेको तथ्य, फ्याक्ट कुरालाई चाहिँ समाजमा परिष्कृत गर्ने काम हो। तर अहिले हामी यस्तो भइसकेका छौँ कि राम्रोलाई पनि नराम्रो देखाउने र नराम्रोलाई चाहिँ राम्रो भन्दै भन्दै अझ उचाल्दै पछार्दै माथि माथि पुर्याउँदै कतातिर मोडिरहेका छौँ। एकदमै दुःख लाग्छ क्या, किनभने हामी पत्रकार भनेको त राज्यले नि चौथो अङ्गको रूपमा हामीलाई सम्बोधन गरिसकेको छ, तर हामी पत्रकारहरूले आफ्नो जिम्मेवारी बिर्सिरहेका छौँ। किनभने हामीले म गर्नुपर्ने हुन्छ क्या, तपाईँले भनेर मात्रै होइन, म पनि गर्ने बानी बसाल्नुपर्छ। फल्नाले गर्दा यस्तो होइन, हामीले गर्दा हो भन्नुपर्छ। किनभने हामी पत्रकार भनेको सच्चा इमान्दार हुनुपर्छ। नेताज्यूहरूले देश हाँक्ने हो होइन, तर नेता देश हाँक्ने नेताहरूलाई सही मार्गमा सही ट्र्याकमा ल्याउने काम पत्रकार सञ्चार जगतले आँखा देखाउने काम गर्नुपर्छ। तर अहिले हामी यस्तो स्थितिमा आइपुगेछौँ, विषम परिस्थितिमा आइसकेका छौँ कि हामी राष्ट्रको चौथो अङ्ग नै अहिले कहाँ छ भनेर क्वेसन मार्क गर्ने बेला आएको छ। साह्रै दुःख लाग्छ क्या यो देख्दाखेरि, किनभने हामी अग्रजहरूले पनि हुन त दुःख गरेर यो स्थितिसम्म होइन पत्रकार महासङ्घलाई ल्याउनु भएको छ। किनभने भूमिगत अवस्थाका नेकपा माओवादी जसले चाहिँ राज्यमा विद्रोह गरेर जनतालाई चाहिँ होइन आवाज उठाउनुपर्छ, जनताहरू एकदमै निरङ्कुश शासनबाट जनता प्रताडित भएको छ भनेर भूमिगत रूपमा रहेर अहिले होइन सञ्चार क्षेत्रबाटै शान्ति प्रक्रियामा आउनुपर्छ, ल्याउनुपर्छ भनेर ठुलो भूमिका खेलेर शान्ति प्रक्रियामा आएर नेकपा माओवादी पनि लोकतन्त्रमय भएर संविधान पनि स्थापना भयो। त्यसमा संविधानलाई संस्थागत गर्न पनि हामी सक्षम भएका थियौँ। कति राम्रो सरर बगेको थियो नि होइन, निरङ्कुश जाने राणा शासन पनि अन्त्य गरेका थियौँ, त्यो हाम्रो कलमले अन्त्य गरेको थियो। तर अहिले आएर फेरि अर्कैतर्फ मोडिरहेको छ। हुन त सञ्चार भनेको देशको खम्बा हो नि त, तर खम्बा नै अहिले एउटा खम्बा मूल खम्बालाई नै भाँच्ने काम गरेको छ। र अहिलेको सरकारले जुन सञ्चार क्षेत्रमा पत्र पत्रिका भयो होइन, मूलधारका मिडिया भयो, रेडियो एफएम टेलिभिजनहरूदेखि लिएर अन्य अनलाइन मिडियाहरूलाई दिने प्रेस काउन्सिलको सूचनाहरूलाई पनि बन्देज लगाएको छ। साह्रै दुःख लाग्छ। के हेरी बस्नु भएको थियो कि विज्ञापन बोर्डमा बस्नेहरूले यहाँनिर म देखेको छुइनँ, उहाँहरू उपस्थित हुन्न। विज्ञापन बोर्ड सही समानुपातिक रूपमा चाहिँ वितरण हुनुपर्छ भनेर विज्ञापन बोर्डको आवाज उठायौँ हामीले, विज्ञापन बोर्डमा बस्नुभयो। तर उहाँहरूले चाहिँ पाउँदै गरेको 3% पनि काटेर उहाँहरूले राज गर्नुभयो क्या, त्यसकै परिणाम पनि हो कि भन्न साह्रै दुःख लाग्छ। उहाँहरूले गर्दा नै अहिले यो प्रेस काउन्सिलले पनि उर्दी जारी गरेको छ अहिलेको सरकार मार्फत। साह्रै अहिलेको एकदमै अङ्गभङ्गै भयो भन्छु म त, किनभने सञ्चार बिनाको यो देश कुनै पनि हालतमा सक्सेस हुँदैन। त्यही भएको हुनाले विज्ञापन नीतिलाई पनि सही ट्र्याकमा ल्याउनु पर्यो, त्यो कटौती हुनु भएन भनेर म बालेन सरकारलाई च्यालेन्ज दिन चाहन्छु। किनकि जहाँले राणा शासनको अन्त्य गर्नको लागि पत्रकारहरूले बन्दुकको नामलाई पनि छातीमा तेर्सिँदाखेरि पनि नडगमगाइकन अगाडि उभिएर लोकतन्त्रको लागि अगाडि आएको थियो क्या, त्यो बिर्सिनु हुँदैन। अहिले सत्तामा पुग्ने नेताजीहरूले क्या, अहिले जेनजी पुस्ताका नेताजीहरूले पनि बिर्सिनु हुँदैन है, म त्यो भन्न चाहन्छु। यो कुरा उहाँहरूले त हेरिराख्नुहुन्छ। बालेनज्यू तपाईँ एकदमै सञ्चार क्षेत्रमा पनि निकै नै अब्बल हुनुहुन्थ्यो त होइन र, तुरुन्तको तुरुन्त लाइभमा लाइभ देखाउनुहुन्थ्यो, अहिले कता लुक्नुभयो? पत्रकारहरूको आवाजलाई तपाईँले निमिट्याउन पार्न खोज्नुहुन्छ, तर हामी डराउँदैनौँ, पत्रकारहरू डराउँदैनौँ। एउटा बन्दुकको नाम तेर्सिँदाखेरि प्रुफ रिडर गर्दाखेरि जुन प्रेसमा जाँदा यो अक्षरले हाम्रो महाराजलाई असर पार्छ है भनेर त्यहाँ एउटा प्रेसकै मान्छेले पनि इङ्गित गरेर हाम्रो पत्रिकाहरूलाई पनि त्यो बेलामा अङ्कुश लाउने काम गरेको थियो क्या। राज्यले मिडियालाई अङ्कुश लाउने होइन नि, नियन्त्रण गर्ने होइन, तर नियमन चाहिँ गर्नु पर्यो क्या। त्यतातर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु र मिडियामाथि लगाएको अङ्कुशलाई खोक्रा गर्नु पर्यो। देशव्यापी रूपमा मिडियाहरूलाई चाहिँ सञ्चालनको लागि समानुपातिक विज्ञापन नीतिलाई खुल्ला गर्नु पर्यो। बालेन सरकार त्यहाँ ध्यान होस्, किनभने हामी मूलधारका मिडिया मात्र नभएर अहिले सामाजिक सञ्जालबाट चल्ने मिडियाहरू पनि अहिले एकत्रित भइसकेका छौँ। सबैलाई नियन्त्रित होइन, नियमन गर्दै अगाडि बढाउनु पर्यो, किनभने सामाजिक सञ्जालबाट पनि अहिलेको युट्युब पत्रकारिता पनि अगाडि बढेको छ। तुरुन्तको तुरुन्त आमाको भाषा बोल्ने शैलीलाई तुरुन्तको तुरुन्त देखाउने अहिले मिडियाहरू पनि अगाडि बढिरहेको छ। र हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ आदरणीय दिजु, हाम्रो महिलाहरूको धरोहर पत्रकार महिलाहरूको धरोहर निर्मला शर्माज्यूलाई पनि म जानकारी यो भन्न चाहन्छु कि हाम्रो यो मिडियाहरूको आवाजहरू पनि हजुरले केन्द्रमा हुनुहुन्छ, पुऱ्याउनु होला, पुऱ्याइदिनु होला भन्न चाहन्छु। र त्यसै गरी मिडियाहरूमा चाहिँ लगाएको अङ्कुशलाई फुकुवा गरिदिनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र यो दिन नआओस् कि पत्रकारहरूले सब देशभरका पत्रकारहरू रोडमा निस्केको अवस्था नहोस्। कुनै समय त्यो थियो जुन राणा शासनलाई ढाल्नका लागि पत्रकारहरूले धेरै भूमिका खेलेको थियो। र म यति भन्न चाहन्छु र भन्नुपर्ने त धेरै थियो कि, तर अब समय होइन, समयको पाबन्दीले गर्दा मैले यो कुरा चाहिँ राखेँ। अन्यथा मैले होइन केही तलमाथि केही भन्यो भने माफी पनि चाहन्छु, किनभने यो त हाम्रो कर्तव्य पनि हो होइन, बोल्नुपर्छ। किनभने मिडियालाई अङ्कुश लगायो भने देश चाहिँ धराशायी हुन्छ। त्यही भएको हुनाले त्यतातर्फ ध्यान आकर्षण पनि होस् भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि उज्जवल भविष्यको कामना पनि भन्न चाहन्छु हाम्रो सन्तोष काफ्ले भाइको टिमलाई भन्दै हुन्छ हजुर सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद।
सुनसरीले जुन किसिमको पत्रकारिता क्षेत्रमा योगदान गर्दै आफूलाई एउटा समाजको एउटा चाहिँ नि अगुवाई गर्ने संस्थाको रूपमा स्थापित अगाडि बढिराख्नु भएको छ, त्यो यात्रा अझ निरन्तर रहोस्। तपाईँहरूको कलमहरू, तपाईँहरूको आवाजहरू नडगमगाउन्, चाहे शासक बल आउन्, चाहे व्यक्ति बल आउन्, ती सबलाई तहलाउने एउटा मिसन अभियानको रूपमा तपाईँको अभियान चलोस्। म तपाईँलाई त्यो शुभकामना दिन चाहन्छु। किनभने कहिलेकाहीँ सत्ता कहिलेकाहीँ कान नसुन्ने हुन्छ, सत्ता कहिलेकाहीँ आँखा नदेख्ने हुनसक्छ, सत्ता कहिलेकाहीँ जनतासँग जोडिएको सम्बन्ध भुलेर कुर्सीमा चाहिँ पुगेपछि अरू अरू व्यवहारहरू गर्न थाल्छन्। तिनले गर्दा आँखा खोलिदिने काम, कान खोलिदिने काम, जनताको वास्तविक आवाज उनकै अगाडि छर्लङ्ग देखाएर अगाडि बढाउने काम पत्रकारिता क्षेत्रले गर्नुपर्छ। कोही प्रति आग्रह र पूर्वाग्रह गरेर होइन, फेरि कोही कसैले प्रतिशोधको भावनाले होइन, जे हो त्यो बाहिर ल्याएर, भएको जे हो त्यो देखाएर तपाईँहरू अगाडि बढ्नुहोस्। म त्यही आह्वान र अनुरोध गर्न चाहन्छु। पत्रकारिताको धर्म नै त्यो हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अलिकति मेरो पक्षको मान्छे हो, त्यसले गर्दा यसको कुरा लुकाइने हो भन्ने होइन, भए जति निकालेर देखाइदिनुहोस् सबैको भन्छ। हेर्नुहोस् होइन, अनि अलिअलि त्यो लुकाइदिउँ भन्नुहुन्छ भने त्यो पत्रकारिताभित्र परेन त्यो। हेर्नुहोस्, त्यो चाहिँ पत्रकारिताको धर्म हुँदै होइन। हेर्नुहोस्, तपाईँहरूले चाहिँ त्यो ढङ्गको भूमिका निर्वाह गर्नुहोस् कि तपाईँ देख्ने बित्तिकै भ्रष्टहरू, तस्करहरू थरर काम होइन, कानुन मिच्नेहरू, ऐन मिच्नेहरू थरर काम हुने। हेर्नुहोस्, त्यस्तो हुनुहोस्, त्यस्तो ढङ्गले अगाडि बढ्नुहोस्, म त्यो चाहन्छु। हेर्नुहोस्, मैले भन्ने गरिरहेको छु, धरान उपमहानगरपालिकामा तपाईँहरूले चाहिँ देख्नुभएको समस्याहरू उजागर गरिदिनुहोस्, बाहिर ल्याइदिनुहोस्, फेरि तथ्यमा ल्याउनु, तथ्यमा फेरि लेख्ने नामबाट कहिलेकाहीँ केही व्यक्तित्वको चाहिँ गलत ट्रेनको कारणले गर्दाखेरि पत्रकारितामाथि पनि प्रश्न उठ्ने गरेका छ। त्यो ढङ्ग पत्रकारिताको एङ्गलबाट होइन, तर पत्रकारिताको धर्मबाट ल्याइदिनुहोस्। हामी त्यो चाहन्छौँ। त्यसले हामी सबैलाई सचेत पनि बनाउँछ र हामी खराबी गरेर जस्तै असल नियतले नागरिकको सेवा गर्ने मान्छेहरूलाई त्यसले सपोर्टै गर्छ। हेर्नुहोस्, हामीमाथि उठेका, हामीमाथि गरेका खबरदारीलाई हामीले सपोर्टै गर्छ जस्तो मलाई लाग्छ। म यही कुरा गर्न चाहन्छु। र धरान उपमहानगरपालिका अब हामी तपाईँहरूसँग चाहिँ सहकार्य गर्ने तयारीमै छौँ। यही हुने बजेटबाट चाहिँ बजेट नै एलोकेट गरेर तपाईँहरूसँगको सहकार्यलाई पुनः प्रारम्भ गरेका छौँ। केही समस्याहरू थिए, प्राविधिक केही समस्याहरू थिए, तर पछिल्लो समयदेखि हामीले बजेट विनियोजन गरेरै हामीले चाहिँ तपाईँहरूसँग सहकार्य गर्ने उद्देश्य गरेर अघि हाम्रो प्रवक्ता मित्रहरूले भने, के अरे कार्यक्रम सञ्चालकले पनि भन्नुभयो, पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो, अब हाम्रो सम्बन्ध निरन्तर रहन्छ। चाहे फेलोसिपको कुरा गर्नुहोस्, चाहे लोक कल्याणकारी विज्ञापनका कुरा गर्नुहोस्, या अरू मतलब साझेदारीका कुराहरू पनि हामी तपाईँहरूसँग गर्न तयार छौँ। त्यो ढङ्गले हामीले भाषण नीतिमा मात्र होइन, व्यवहारमा लागू गर्न सुरु गरिसकेका छौँ। त्यो पनि तपाईँहरूको माझमा म जानकारी गर्न चाहन्छु। र अब मैले धेरै बोलिनँ, सम्माननीय राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ, अब हामीले त्यहाँ जानै पर्ने हुन्छ, निम्तो गर्नुभएको छ, त्यहाँ जानुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूको यो 14औं साधारण सभाको सफलताको शुभकामना मात्र व्यक्त गर्न आएको कारणले गर्दाखेरि धेरै बोलेको पनि राम्रो हुँदैन, अन्तिममा आउने हिँडिहाल्नेले चाहिँ धेरै बोल्नु पनि राम्रो हुँदैन, फेरि धेरै बोल्ने चिज पनि छैन यो होइन। तपाईँहरूको काम राम्रो, संस्था राम्रो, साधारण सफल होस् भन्ने मात्रै हो। त्यसले गर्दाखेरि फेरि अन्तिममा पनि म के भन्छु भन्दाखेरि केन्द्रीय अध्यक्षदेखि लिएर विभिन्न तहका चाहिँ अग्रज व्यक्तित्वज्यूहरू तपाईँहरूका माझमा उपस्थित भएर कार्यक्रम गर्दै हुनुहुन्छ। यो कार्यक्रम साँच्चै भव्य र सभ्य रूपमा सफल रहोस्, सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
साधारण सभा हो र यो उद्घाटन सेसन हो र यसलाई यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्छ। किन भन्दा साधारण सभा हामीले 1.5 वर्ष भयो वा एकैचोटि यो निर्वाचित भएको र हामी पनि साधारण सभा गर्दैछौँ असोजमा। र यहाँहरूले गर्ने साधारण सभा भनेको चाहिँ समीक्षा गर्ने बेला हो। यति बेला सदस्यहरूले आफ्नो मूल्याङ्कन, हामीले गरेका कामको चाहिँ आत्मालोचना हामीले गर्ने र सदस्यहरूले हामीलाई सुझाव, टिका टिप्पणी र आगामी दिन चाहिँ कसरी लैजान सकिन्छ भन्ने बारेमा एउटा 3 वर्षको कार्यकालमा मध्यावधिमा भनौँ न यो 1.5 वर्षमा दिने यहाँहरूका सुझावले अझ बढी जुन कार्य समितिमा रहने साथीहरूलाई मार्गनिर्देश गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले साथीहरूले जति समय दिनुहुन्छ अबको बन्द सेसन र उद्घाटन सेसनमा पनि धेरै सुझावहरू आएका छन्, त्यसलाई ग्रहण गरिदिनु हुन यहाँ कार्य समिति जिल्लालाई, त्यसै गरी मलाई पनि धेरै सुझावहरू यहाँबाट आएका छन्, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। नेपाल यो हामीले यसका सदस्यताको कुरा आउने पत्रकारहरूका लागि हामीले गर्न सक्ने, हामीले के गर्यौँ र पत्रकारिता जोगाउनका लागि जिम्मेवार पत्रकारितालाई अझ बढी चाहिँ हामीले कसरी चाहिँ अझ जिम्मेवार बनाउने त पत्रकारितामाथि भन्ने यो सबै कुरा चाहिँ यो आजको साधारण सभाले समीक्षा गरोस् बन्द सेसनले भन्ने म शुभकामना दिन चाहन्छु। अब तपाईँ हामी सबैलाई थाहा भएकै कुरो, पत्रकार महासङ्घको धेरै ठुलो विवाद हुने एउटा कुरा छ जो सदस्यताको विवाद सधैँभरि भइरहन्छ। म अहिले के भन्न चाहन्छु भन्दा यो सदस्यताको विवाद यसपटकको कार्य हामी केन्द्रीय समितिमा आइसकेपछि पहिलो हामीले निर्णय नै हामीले 6 महिना अगाडि त हामीले टुङ्ग्याउनै पर्छ। यदि हामीले सक्यौँ भने 1 वर्ष अगाडि सदस्यता टुङ्ग्यायो भने कम्तीमा हेल्दी कम्पिटिसनमा चाहिँ निर्वाचन हुन्छ, लोकतान्त्रिक पद्धतिबाट निर्वाचन हुने वातावरण भयो भने लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथि पनि यसले चाहिँ थप बल टेवा पुर्याउँछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। त्यस कारणले यो बन्द सेसनमा पनि यहाँहरूले ती कुरामा एकदमै ध्यान दिइदिन हुन अनुरोध गर्छु। र कतिपय साथीहरूले अहिले पनि रिन्यू गरिराख्नु भएको छैन है, त्यसले गर्दा अहिले हामी 3 वर्षसम्म 2 वर्षसम्म हामी सदस्यताको रिन्यू पनि गर्दैनौँ। जब निर्वाचन आउँछ त्यति बेला चाहिँ हाम्रो विधान र विधि, पहिला विधान र विधि चाहिँ हामीले मान्नुपर्छ, जसलाई हामी झकझक्याउँछौँ तर हामीले मानेनौँ भने चाहिँ अरूलाई औँला उठाउन हामीले मिल्दैन। त्यस कारणले त्यो भन्दै म यति बेला पत्रकार महासङ्घ चाहिँ आन्दोलनमा इतिहासकै कठिन मोडमा छ है। पत्रकार महासङ्घ र अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि चाहिँ मैले अघि हर्ष दाइले धेरै कुरा भन्नुभएको छ, मैले पनि त्यो कुरालाई नदोहोऱ्याइकन हामी इतिहासकै कठिन मोडमा छौँ। म 62-63 को आन्दोलनमा म केन्द्रीय सदस्य थिएँ पत्रकार महासङ्घको, त्यति बेलाको भन्दा शाही शासनकालको भन्दा बढी चाहिँ पत्रकारमाथि र अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने काम चाहिँ अहिले भइराखेको छ। जुन हामी इतिहासकै कठिन मोडमा हामीले एक अर्कालाई टिका टिप्पणी भन्दा पनि पत्रकारिता जोगाउनुपर्छ, पत्रकार महासङ्घ जोगाउनुपर्छ र यो जोगाउने के का लागि भन्दा लोकतन्त्रका लागि चाहिँ हामीले हाम्रो पत्रकारिता जोगाएनौँ भने चाहिँ लोकतन्त्र कमजोर हुन्छ। जब लोकतन्त्र कमजोर हुन्छ त्यति बेला नागरिकका अधिकारहरू सबै खोसिन्छन्। त्यस कारणले हामी एकदमै सेन्सिटिभ हुनुपर्ने अवस्थामा छौँ। हामीले विगत 2 महिनादेखि पत्रकार महासङ्घ आन्दोलनमा छ। यो फिल चाहिँ हामीले गएको सरकारको पटक पनि गरेकै हो, नगरेको होइन। किनभने सामाजिक सञ्जालमा लगाइएको अङ्कुश र त्यो माथि लगाइएको प्रतिबन्ध विरुद्ध पत्रकार महासङ्घले आन्दोलन चाहिँ गरेको हो। तर आन्दोलनको प्रकृति अहिले कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामीले राजनीतिक दलको आन्दोलन पनि देखिरह्यौँ नि त हामीले। त्यस कारणले हामीले आन्दोलनका चरित्रहरूमा हामीले अलि बढी विश्लेषण गर्नु पर्यो, कस्तो खालको आन्दोलन गर्नुपर्छ भनेर। हिजो मात्र पनि म यहाँ आउनु अगाडि हामी पदाधिकारीहरूको मिटिङ बसेर अहिले चाहिँ आन्दोलनको अर्को दोस्रो तेस्रो चरणको आन्दोलनको घोषणा पनि भएको छ, यहाँहरूलाई परिपत्र पनि आएको होला। अब अहिले हामीले आन्दोलन गरिरहेको थियौँ, त्यो एकदमै राम्रो पनि भयो। प्रदेश, जिल्ला र केन्द्रले पनि गरेका कतिपय आन्दोलनहरूका प्रकृति हेर्दा चाहिँ केन्द्रले चाहिँ केन्द्रीय सरकारलाई झकझकाउने काम गर्यो र प्रदेश र स्थानीय हाम्रो शाखाहरूले चाहिँ प्रदेश र स्थानीय सरकारलाई झकझकाएको छ, जुन चाहिँ उपलब्धि।
पनि भयो भन्ने कुरा आज स्थानीय सरकारका प्रमुखजीले पनि भन्नुभएको छ। त्यस्तै गरी धरान महानगरपालिका उपमहानगरपालिकाका मेयरजीले पनि भन्नुभएको छ। भनेको अहिले विज्ञापनमाथि लगाएको सरकारले प्राइभेटलाई मात्र दिने जुन विज्ञापन भनेर नीति एउटा परिपत्र जारी गर्यो, त्यसले के गर्यो भन्दा एउटा लोकतन्त्रका लागि जनताको सूचना पाउने अधिकार चाहिँ बोल्ने मिडियामाथि चाहिँ मुख बन्द गर्ने काम सरकारले गर्यो भनेर चैत 18 गतेको जुन परिपत्र छ त्यसको विरुद्धमा चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ आन्दोलन चाहिँ गरेका छौँ है। भर्खरै म नेपाल पत्रकार महासङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको यो 100 वर्षको सम्मेलन, 100 वर्ष पुगेको उपलक्ष्यमा महाधिवेशन पनि थियो पेरिसमा, त्यसमा भाग लिएर आएको र नेपालको तर्फबाट हामीले चाहिँ सरकारलाई चाहिँ कम्तीमा पनि त्यो महाधिवेशनले एउटा निर्देश गरोस् भनेर हामीले भनेका थियौँ र त्यो पत्रकार महासङ्घको भेलाले चाहिँ एउटा अति जरुरीको महत्त्वको प्रस्ताव पास गरेर नेपाल सरकारले गरेको लोकतन्त्र, प्रजातन्त्र, प्रेस स्वतन्त्रतामाथि लगाएको अङ्कुश र नियन्त्रणमाथि चाहिँ खेद प्रकट गर्दै यो विज्ञापनमा गरेको राज्यले कहिले पनि सरकारी र प्राइभेट भन्न पाउँदैन, यो संविधान अनुसारै विभेदकारी छ। त्यस्तै गरी कहीँ पनि सरकारले सूचनाको हकको अधिकार, जनताले पाउने अधिकार चाहिँ जुनसुकै सूचनाको माध्यमबाट पाउन सक्छन्। त्यस कारणले यो गरेको निर्णय चाहिँ गैर संवैधानिक छ, त्यस्तै गरी लोकतन्त्र विरोधी छ, प्रेसलाई अङ्कुश लगाउने काम यसले गरेको छ र यो लोकतान्त्रिक सरकारले यो चरित्र देखाउन हुँदैन र सूचनामा पहुँचमा चाहिँ अङ्कुश लगाउन मिल्दैन भन्ने एउटा चाहिँ प्रस्ताव पास गरेको छ। 300 जना, अब 300 देशका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्थ्यो र त्यो अति प्रस्ताव महत्त्वको प्रस्ताव पास गरिसकेपछि प्रधानमन्त्रीलाई चिठी लेख्ने काम पनि त्यहाँबाट हुँदैछ। त्यसकारणले यसले राष्ट्रियदेखि अन्तर्राष्ट्रियकरणसम्म हामीले गरेका छौँ, तर अहिले पनि हामीले उपलब्धि चाहिँ हासिल गरेका छैनौँ। त्यसकारणले हामीले आन्दोलन चाहिँ हाम्रो जारी छ। हिजोदेखि हामीले के आन्दोलनको एउटा परिपत्र यहाँहरूलाई आएको छ भन्दा अब चाहिँ राष्ट्रिय रूपमा चाहिँ हामीले हस्ताक्षर अभियान भोलिदेखि सुरु हुन्छ। राष्ट्रिय किन भन्दा लोकतन्त्रप्रति विश्वास गर्ने, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहने सबै नागरिक अगुवा संस्थाहरू, सबै पत्रकारहरू, सबै वकिलहरू र हामी सबैको तर्फबाट चाहिँ त्यो हस्ताक्षर अभियान देशैभरिका शाखा मार्फत, प्रदेश मार्फत र केन्द्र मार्फत एक हप्तासम्म हामीले हस्ताक्षर अभियान गरिसकेपछि यसलाई चाहिँ हामीले राष्ट्रपति कहाँ बुझाएर हामीले त्यसलाई चाहिँ सभामुखमा जाने, अहिलेको प्रधानमन्त्रीलाई फेरि पनि ताकेता गर्ने, त्यस्तै गरी हामीले अरू विपक्षी दलहरू, अरू प्रतिपक्षी दलहरू, संसदमा रहेका दलहरूका प्रमुखहरूलाई भेटेर यो हस्ताक्षर अभियानले दिने एउटा के भन्दा राज्यले अहिले सूचनामा चाहिँ अङ्कुश लगाउने काम गरेको छ, अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने प्रयास भएको छ। यसका विरुद्ध चाहिँ सबैले एकबद्धता जनाउनका लागि हामीले आह्वान गर्ने भनेर भनेका छौँ। यसमा सबै शाखाहरूको, प्रदेशहरूको अझ ठुलो मजबुत रूपमा यसलाई चाहिँ आन्दोलनलाई अगाडि बढाउनका लागि पनि म आह्वान गर्न चाहन्छु र यो आन्दोलन हाम्रो सकिएको छैन, आन्दोलन कन्टिन्यू नै छ। यति बेला चाहिँ हामीले शाही शासनकालमा पनि हामीले यो भोगेका थिएनौँ। अहिले पत्रकारहरूलाई सूचनामा हिजो मात्रै संसदीय सुनवाई समितिमा लगायतका हरेक संसदका समितिहरूभित्र पत्रकारहरूलाई त्यहाँ चाहिँ रिपोर्टिङ गर्न दिइएको छैन। हुन त हामीले भनिन्छ होला पत्रकार कति जिम्मेवार भयो कि भएन, त्यो हाम्रो कुरा के हो भने पत्रकार जिम्मेवार हुनैपर्छ, तर एक दुईजना पत्रकारले त्यो पत्रकारिताको नर्म्स उहाँहरूले पालना गर्नु भएन भनेर सबै पत्रकारलाई सूचनाको पहुँचबाट वञ्चित गर्न पाइँदैन भनेर खबरदारी पनि पत्रकार महासङ्घले गरेको छ। र पत्रकार महासङ्घको